ब्रह्म परमात्मा भगवान भारत भूमिमा आफू जन्म स्वीकार गरेर आउनुभयो। श्रीकृष्णको रूपमा, साथै अनेक रूपहरूमा आउनुभयो। आज विश्वमा भारतवर्ष परम मंगलमय छ। विश्वमा त्यस्ता दार्शनिकहरू जसलाई वैदिक सनातन धर्मको विषयमा कसैले पनि पछि पार्न सक्दैनन्, त्यस्ता वैदिक सनातन धर्म अवलम्बीहरूको शिरको शिरोमणि बनेर भगवान पूर्ण ब्रह्म परमात्मा स्वयं भारत भूमिमा जन्म लिएर आउनु भएको थियो। त्यसैले आज वृन्दावन पवित्र भयो, पवित्र छ। अनेक किसिमका क्रीडाहरू गर्दै गर्दै गोपकुमारहरू रम्नु भएको छ, रमाउनु भएको छ। झुलनाको आरम्भ भयो। अन्तमा राजाहरूका समान चेष्टा गरेर सिंहासनमा बसिरहनुभएका पूर्ण ब्रह्म परमात्मा भगवान श्रीकृष्णको परिकल्पना भयो। मानव राज सिंहासनमा बसेका योग्य राजाद्वारा प्रजाहरूलाई जसरी सुशान्ति र सशक्त नागरिक बनाउन चेष्टा गरिबक्सन्छ, त्यसै गरेर भगवान पनि सबैलाई संस्कृत बनाउन लागिबक्सेको छ। यसरी रूप प्रसिद्धि अनेक क्रीडाहरू गर्दै गर्दै समय अगाडि बढ्दै गयो। यस समयमा प्रलम्ब नाम गरेको एउटा असुर गोपको भेष धारण गरेर त्यसै वनमा आयो। राजन कृष्ण र बलदेवलाई हरण गर्नुको निमित्त यस्तो इच्छाद्वारा त्यो त्यहाँ आएको थियो।
मेरो सब दुःख हरा, एक बार मलाई याद गर। प्रभु कृष्ण मेरो सब दुःख हरा, घनश्याम मेरो सब दुःख हरा, एक बार मलाई याद गर, एक बार मलाई याद गर। सुख छैन रतिभर छैन यहाँ, सुख छैन रतिभर छैन यहाँ। मन रुन्छ प्रभुलाई खोजौँ कहाँ, मन रुन्छ प्रभुलाई खोजौँ कहाँ, दुनियाँमा कसैको छैन भर, दुनियाँ भर, एक बार मलाई याद गर, एक बार मलाई याद गर। प्रभु कृष्ण मेरो सब दुःख हरा, एक बार मलाई याद गर, एक बार मलाई याद गर। भण्डार दुखीको दयाले भरो, भण्डार दुखीको दयाले भरो, मेरो अर्जी सुनेर सवारी हौ, मेरो अर्जी सुनेर सवारी हौ, प्रभु दर्शन दी सब पाप हरा, प्रभु दर्शन दी सब पाप हरा, एक बार मलाई याद गर, एक बार मलाई याद गर। प्रभु कृष्ण मेरो सब दुःख हरा, घनश्याम मेरो सब दुःख हरा, मनमोहन मेरो सब दुःख हरा, एक बार।
कृष्ण कन्हैया लाल को। यो प्रलम्बासुर भगवान कृष्णको दलमा थियो। भगवान कृष्णको दलमा रहेको यो प्रलम्बासुर अब हार्ने टिमको एउटा सदस्य छ। जब भगवान कृष्णको टिमले हार्यो, हारेका टिमले जितेकालाई आफ्नो पीठमा राखेर भाण्डीर बाट वृक्षको फेदसम्म पुर्याउनु पर्नेछ, त्यस्तो अवस्था छ। बडा राम्रो प्रसङ्ग यो थियो। अब यसको विशेष व्याख्यापट्टि हामी नजाउँ, हामीलाई समयले पनि त्यति साथ दिएको छैन, छोटो दिन छ। जब यस्तो स्थिति भयो, यस्तो स्थिति भएपछि हार्ने टिमले जित्ने टिमका सदस्यहरूलाई आफ्नो पीठमा बोकेर बट वृक्षको लक्ष्य गरेर अगाडि बढेका छन्। भगवान कृष्णले श्रीदामालाई आफ्नो पीठमा बोक्नुभयो, भद्रसेनले वृषभलाई बोक्नुभयो र प्रलम्बासुरले बलदेवजी महाराजलाई बोकेको छ। बडो यहाँ पारा मिलाएर बोकिएको छ। यो प्रलम्बासुरले बोक्नुपर्ने भयो बलदेवजी महाराज आफ्नो पीठमा चढाएर यिनीहरू हिँडिरहेका छन्। प्रलम्बासुर बलरामलाई लिएर बडो तेजपूर्वक दौडिन थालेको छ। उसले जहाँ पुर्याएर उतार्नु पर्ने हो त्यो ठाउँमा दौडाएर लिएर जाँदैछ, अगाडि बढिरहेको छ। त्यो वृक्षलाई लक्ष्य गरेर दौडिरहेको यो प्रलम्बासुरले बलदेवजी महाराजलाई उडाएर आकाशमा पुर्यायो। किनभने बलदेव र कृष्णलाई यसले मार्नु छ। बलदेव र कृष्णका प्रति कुभाव राखेर आएको यो प्रलम्बासुर अर्काको उपकार भएको हेर्न चाहँदैन। प्रलम्बासुर त्यसैलाई भनिन्छ जसले अर्काको उपकार राम्रो मान्दैन। आकाशमा दौडिएर पुर्यायो। आकाशमा पुगिसकिसकेपछि उसले आफ्नो शरीरलाई, आफ्नो कायालाई विशाल पर्वतको जस्तो विशाल ठुलो बनायो। यस्तो देखेपछि बलदेवजी महाराज अलिकति डराउनु भयो, अनर्थ पो हुन्छ कि यस्तो अनुभव गर्नुभयो बलदेवजी महाराज। फेरि उहाँले देख्नुभयो कि यो त दैत्य पो रहेछ, यो त गोपकुमार होइन रहेछ, यो त दैत्य रहेछ, केवल भेष धारण गरेको रहेछ। अन्तर्दृष्टि लगाउनु भयो बलदेवजी महाराज। अघि गोपकुमारको भेषमा आएको यो दैत्य रहेछ। बलदेवजी महाराजलाई थाहा भयो, मलाई त दैत्यले पो लिएर आएको रहेछ। बलदेवजी महाराजलाई अत्यन्त धेरै क्रोध आयो। बलदेवजी महाराजका शरीरका रौँहरू ठाडा ठाडा भए, ओठहरू फर्र फरफराए, यस्तो स्थिति भयो। बलदेवजी महाराजले अत्यन्त क्रोधित बनेर बडो जोरका साथमा उसको शिरमा मुक्का लगाउनु भयो, मुक्का लगाइदिनु भयो। जब बलदेवजी महाराजको प्रहार यसले पायो त उसका मुखबाट रगत आउन थाल्यो, अत्यन्त धेरै डरायो, पृथ्वीमा झर्यो। त्यसै बेलामा उसका प्राण पखेरु विदा भए। उसले देह त्याग गर्न बाध्य हुनु पर्यो। गोपगण यो अद्भुत घटनाद्वारा अत्यन्त चकित भए। चकित भए अनि भन्न थाले, भाइ भाइ, तपाईँले बहुत राम्रो गर्नुभयो, बहुत राम्रो गर्नुभयो। देवतागणहरू जब प्रलम्बासुरको मृत्यु देख्नुहुन्छ गदगद हुनुभयो। आकाशबाट देवताहरूले पुष्पवृष्टि अर्पण गर्नुभयो। सबैले बलदेवजी महाराजलाई साधु साधु भन्न थाल्नुभयो। हजुरले सुन्नुभयो नि हिजो, साधु कसलाई भन्ने? जसको सहज समाधि छ साधु उही हुन सक्छ। सहज समाधि भनेकै साधु हो। सबैले बलदेवजी महाराजलाई साधु साधु भनेर यसरी सम्बोधन गर्नुभयो। राजा परीक्षित प्रश्न गर्नुहुन्छ, गुरुदेव, यो प्रलम्बासुरको पूर्वजन्म कसको थियो? यो कसरी यस्तो भयो भनेपछि उत्तरमा सुखदेव स्वामी भन्नुहुन्छ, राजन, कुबेरले शिव पूजा गर्नको निमित्त, भगवान भोलेनाथको पूजा गर्नका निमित्त पुष्पहरूको सुन्दर बगैँचा लगाएका थिए। आफ्ना बगैँचामा यस्तो नियम गरिदिनु भएको थियो कि जसले पुष्प टिप्नेछ अनुमति बिना त्यसले असुर बन्नुपर्नेछ। मैले श्राप गर्नेछु, असुर बन्नुपर्नेछ। एक समयमा हो नाम गरेको गन्धर्वको छोरो विजय तीर्थमा भ्रमण गर्दै गर्दै यसै बगैँचामा आइपुगेछ। त्यहाँ यसले नजानिकन, बिचरा थाहा नपाइकन केही पुष्पहरू उसलाई मन परे। विकसित पुष्प थुङ्गालाई देखेर, खिलिरहेका पुष्प थुङ्गालाई देखेर यसले टिपिदिए। जब टिपे, दैव संयोग पुष्प तोड्नासाथ तुरुन्तै यसलाई असुर बन्नु पर्यो। यसका पछाडि कुबेरका चरण कमलमा गएर यो समर्पित भयो। समर्पित भइसकिसकेपछि आफ्नो शरणमा आएकालाई कुबेरजीले क्षमा याचना, क्षमा गरिदिनु भयो। क्षमा याचना गर्न आउनेलाई, शरणागतिलाई, डरले जो डराएको छ भयातुरलाई शरण दिनुपर्छ। कुबेरले क्षमा गरिदिनु भयो। क्षमा गरिदिँदै कुबेरजी भन्नुहुन्छ, ठिक छ, मैले जुन पूर्व संकल्पकृत श्राप छ त्यो त तिमीलाई लाग्छ नै, परन्तु द्वापर युगका अन्तमा बलदेवजीका हातबाट तिमीलाई मुक्ति पाइनेछ। द्वापरान्ते च ते मुक्तिर् बलदेवस्य हस्तता भविष्यति न सन्देहो भन्निरे यमुना तटे। बलदेवजीका हातबाट तिमीलाई कल्याण पाइनेछ। यसरी यो श्रीमद्भागवत महापुराणको प्रलम्बासुरको प्रसङ्ग अन्त्य भएको छ। अब हामीले क्षेपक कथा यहाँ अगाडि सार्नुभन्दा अगाडि यस गरिमामय यज्ञमा आयोजक परिवारहरूको का पितृहरूको असीम अनुकम्पा, पूर्ण ब्रह्म परमात्मा भगवान कृष्णचन्द्रको अनुकम्पा, नेपाल सन्त समाजका सचिव महर्षि अत्रिका वंशधर, वैदिक सनातन धर्मका परम मर्मज्ञ धर्मस्तम्भ नेपाल आमाका सत्पुत्र व्यासाचार्य धर्मगुरु श्रीमन्त किशोर कुमार गौतमज्यूको यस गरिमामय कार्यक्रममा सौहार्द उपस्थिति रहेको छ। यसलाई खुसी लागेको छ, यो खुसी भएको छ। यसले पनि यो पञ्चभौतिक तत्त्व महर्षि अत्रिको नै वंशधर बन्न पाएको छ। मलाई कत्रो कृपा गर्नुभयो, विशेष त मलाई मातृस्वरूपा माइजूले कृपा गर्नुभयो।